Bodhi Pariyatti, Class 2, Paper 2, Episode 10, sponsored by Kathmandu Metropolitan City, Bagdurbar, Kathmandu.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधि टेलिभिजन हेरिराख्नुभएका तपाईँ दर्शक महानुभावहरू सबैलाई हाम्रो बोधि परियत्ति कक्षामा स्वागत छ। अब हाम्रो कक्षा सुरु गरौँ है त। गत कक्षामा मैले तपाईहरूलाई के पढाएको थिएँ तपाईहरूलाई याद छ? पक्कै पनि तपाईहरूलाई याद छ होला। गत कक्षामा मैले तपाईहरूलाई मङ्गल सूत्रको विषयमा पढाएको थिएँ। भगवान बुद्धले देशना गर्नुभएको 38वटा मङ्गलमध्ये गत कक्षामा हामीले 6वटा मङ्गलको विषयमा चर्चा गरेका थियौँ। त्यो के के त भन्दाखेरि मूर्खहरूको सङ्गत नगर्ने, पण्डितहरूको सङ्गत गर्ने, पूज्यहरूको पूजा गर्ने, अनुकूल स्थानमा बास गर्ने, पूर्वजन्मको सञ्चित पुण्य हुनु, आफूलाई सम्यक मार्गमा लानु भनेर त्यो 6वटा विषयमा तपाईहरूलाई मैले गत कक्षामा जानकारी दिएको थिएँ। अब हाम्रो आजको कक्षा सुरु गरौँ, हुन्छ? आज हाम्रो कक्षा सुरु गर्नुभन्दा अगाडि, मुख्य विषयवस्तुमा जानुभन्दा अगाडि मैले तपाईहरूलाई के दिएको थिएँ? गृह कार्य दिएको थिएँ। मैले तपाईहरूलाई गृह कार्य के दिएको थिएँ त भन्दाखेरि खाली ठाउँमा भर्नुहोस् भनेर दिएको थिएँ। मैले दुईटा मात्रै दिएको थिएँ, याद छ नि तपाईहरूलाई? ल, अब त्यो गृह कार्य तपाईहरूले कसै कसैले त हाम्रो बोधि टिभीको इमेल आइडीमा पनि आफूले गृह कार्य गरेर पठाउनु भएको पनि छ। पठाउनु भएकोहरूलाई धेरै धेरै साधुवाद। अब पठाउनु भएको छैन भए पनि तपाईहरूको फुर्सद मिलेको बेलामा हामीलाई पठाउँदा पनि हुन्छ, हुन्छ? ल, अब हाम्रो गृह कार्य हेरौँ है त। हाम्रो गृह कार्यमा के दिएको थिएँ त भन्दाखेरि यहाँ हेर्नुहोस् त, असेवना च बालानं डट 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 एतं मङ्गलमुत्तमं। अर्को पतिरूपदेशवासो च डट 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 एतं मङ्गलमुत्तमं भनेर यो पालि भर्ने तपाईहरूलाई मैले दिएको थिएँ। तपाईहरूले पनि भर्नुभएको होला। अब भर्नुभएको छैन भए पनि एकचोटि मैले गरेको अथवा मैले भरेको हेर्नुहोस् है त यहाँ। ल, अब म यहाँ टाँस्छु। ल, असेवना च बालानं डट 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 दिएको के थियो? असेवना च बालानं पछि पण्डितानञ्च सेवना पूजा च पूजनीयानं एतं मङ्गलमुत्तमं। असेवना च बालानं पण्डितानञ्च सेवना पूजा च पूजनीयानं एतं मङ्गलमुत्तमं। अर्को पतिरूपदेशवासो च, ल यहाँ हेर्नुहोस् है त। पतिरूपदेशवासो च पुब्बे च कतपुञ्ञता अत्थसम्मापणिधि च एतं मङ्गलमुत्तमं भनेर यो दुईवटा गाथा मैले तपाईहरूलाई भर्नको लागि दिएको थिएँ। अब तपाईहरूले पनि आफूले लेखेको गृह कार्य पक्कै पनि गर्नुभएको होला, खाली ठाउँमा भर्नुभएको होला भन्ने पूर्ण आशा लिएको छु। अब आजको हाम्रो मुख्य विषयवस्तुतिर लागौँ। आज गत कक्षामा हामीले 6वटा मङ्गलको विषयमा अध्ययन गरेको थिएँ। अब फेरि आज पनि हामी कतिवटा मङ्गलको विषयमा अध्ययन गर्छौँ त भन्दाखेरि 7वटा मङ्गलको विषयमा हामी आज अध्ययन गर्छौँ।
सुरुमा हामी अर्थ हेर्नुभन्दा अगाडि, त्यो पाली शब्दको अर्थ भन्नुभन्दा अगाडि त्यो पाली वाक्य नै तपाईहरूलाई म एकचोटि पढेर सुनाउँछु। तपाईहरूले पनि म सँगसँगै भन्नुहोस्, हुन्छ? ल, अब ल मसँगै भन्नुहोस् है त। म भन्छु, यहाँ हाम्रो ब्ल्याकबोर्डमा पनि राखिरहेको छ, हाम्रो टिभी स्क्रिनमा पनि आइरहेको छ। अब टिभी स्क्रिनमा आइरहेको मैले भनेको तपाईहरूले राम्रोसँग हेरेर, राम्रोसँग शुद्धसँग तपाईहरूले पनि म सँगसँगै भन्नुहोस्, हुन्छ? ल, अब सुरु गरौँ। बाहुसच्चञ्च सिप्पञ्च विनयो च सुसिक्खितो सुभाषिता च या वाचा एतं मङ्गलमुत्तमं। अर्को गाथा, मातापितु उपट्ठानं पुत्तदारस्स सङ्गहो अनाकुला च कम्मन्ता एतं मङ्गलमुत्तमं।
बाहुसच्चञ्च सिप्पञ्च विनयो च सुसिक्खितो सुभाषिता च या वाचा एतं मङ्गलमुत्तमं। मातापितु उपट्ठानं पुत्तदारस्स सङ्गहो अनाकुला च कम्मन्ता एतं मङ्गलमुत्तमं।
ल, यो दुईटा गाथा भयो। तपाईहरूले पनि म सँगसँगै भन्नुभयो होला। तपाईहरूले पनि हामीले भनिराख्दाखेरि, मैले भनिराख्दाखेरि सँगसँगै भन्नुभयो भने पाली वाक्य राम्रोसँग शुद्धसँग पढ्न आउँछ अनि तपाईहरूलाई सम्झिनलाई पनि सजिलो हुन्छ। ल, अब यसको अर्थ के रहेछ त भन्ने हामी हेरौँ है त। बाहुसच्चञ्च सिप्पञ्च भनेर 7 नम्बरको, गत कक्षामा हामीले छवटासम्म पढेको थिएँ। अब 7 नम्बरको मङ्गल के रहेछ हेरौँ है त। 38वटा मङ्गल मध्ये यो सातौँ मङ्गल बाहुसच्चञ्च भनेको के त भन्दाखेरि बहुश्रुत हुनु अथवा धेरैभन्दा धेरै विषयमा जानकारी राख्नु रे। त्यो पनि मङ्गल हो रे। धेरैभन्दा धेरै विषयमा कसरी जानकारी राख्न सक्छौँ त भन्दाखेरि हामीहरू, तपाईहरू, म, हामी सबैजना स्कुलमा पनि पढ्छौँ। सबै आफ्नो आमा बुवाले आफूले सक्दो तरिकाले कसैलाई ठुलो स्कुलमा राख्छ, कसैलाई सानो स्कुलमा राख्छ होला, कसैलाई सरकारी स्कुलमा राख्छ होला, कसैलाई प्राइभेट स्कुलमा राख्छौँ। हामीहरू पढ्छौँ, पढेर हामी धेरै पढेर एमए बीएसम्म पढ्छौँ, कसैले त पीएचडी पनि गर्छौँ। तर भगवान बुद्धले भन्नुभएको मङ्गलमध्ये धेरै पढेर धेरै डिग्री हासिल गरेर मात्रै बहुश्रुत भएको व्यक्ति भनिँदैन अरे। अब म धेरै पढेको छ भनौँ न एक्जाम्पलको लागि, अथवा तपाईँहरू धेरै पढेको छ, तर तपाईँलाई म त धेरै पढेको मान्छे भनेर तपाईँलाई आफ्नो काम, आफूले गर्नुपर्ने काम केही गर्न नआयो भने तपाईँ पढेको मान्छे हुन्छ त? पक्कै पनि हुँदैन। ल, पढेको मेरो सर्टिफिकेट छ, मैले केही काम गर्नु पर्दैन, खाना पनि पकाउनु पर्दैन, लुगा पनि धुनु पर्दैन भनेर केही काम गर्न नआयो भने, अरूको भरमा बस्नु पर्यो भने पढेको काम लाग्छ त? लाग्दैन। त्यही भएर धेरै पढेर मात्रै हुँदैन, आफूलाई चाहिने कामहरू सबै थाहा हुनुपर्छ भनेको नै के रहेछ? बाहुसच्चञ्च सिप्पञ्च भनेको पढेको पनि आफ्नो घर गृहस्थ चलाउनको लागि त्यस्तो काम पनि सबै जानकारी राख्नुपर्छ, त्यस्तो काम पनि जानिराख्नुपर्छ, आफ्नो काम आफैले गर्नुपर्छ भनेको है। अर्को सिप्पञ्च अरे, त्यसको अर्थ के त? शिल्प विद्यामा पारङ्गत हुनु रे। शिल्प विद्यामा पारङ्गत हुनु भनेको धेरै डिग्री प्राप्त गर्ने भनेको होइन, धेरै विषयवस्तुहरूमा धेरै विषयमा मास्टर गर्ने, पीएचडी गर्ने त्यस्तो भनेको होइन। त्यो पनि शिल्प नै हो। तर शिल्प भनेको कस्तो त भन्दाखेरि यहाँ पनि हेर्नुहोस् त, चित्रमा एकजना छोरी मान्छेले के गरिराखेको, काठको काम गरिराखेको छ। देख्नु भएको छ नि तपाईहरूले। सिप्पञ्च भनेको है शिल्प विद्यामा पारङ्गत हुनु रे। सिप्पञ्च भनेको के रहेछ त भन्दाखेरि शिल्प विद्यामा पारङ्गत हुनु। शिल्प विद्यामा पारङ्गत हुनु भनेको मैले तपाईहरूलाई अघि चित्र पनि देखाएको थिएँ। पढेको हामी सबैजना पढ्छौँ, त्यो त के औपचारिक ज्ञानको लागि हामी नपढी हुँदैन। नपढेको मान्छे भयो भने हामीले कसैले नपढेको मान्छे भयो भने अरूले हामीलाई झुक्काउन छक्काउन सक्छ, तर पढ्नु पनि पर्छ। तर सिप्पञ्च भनेकै शिल्प विद्या, आफ्नो व्यवहारिक ज्ञान भनेको, जुन व्यवहारिक ज्ञानले गरेर, व्यवहारिक शिक्षाले अथवा व्यवहारिक ज्ञानले गरेर हामीलाई के पनि आउनुपर्छ रे, आय आर्जन पनि गर्न सक्ने काम भनेको कस्तो भन्दाखेरि कोही गृहस्थ आइमाई मान्छे भनौँ न, छोरी मान्छे, ऊ अब केही कारणवश उसले पढ्न पाएन। हाम्रो नेपालमा हामीहरू यो सहर बजारमा बसेको मान्छेहरू सबैजना स्कुल जान्छौँ, कलेज जान्छौँ, तर सबैजना कलेज पढेको स्कुल पढेको भनेको छ त? सबैजनाले शिक्षा हामीले पाएको छ त? छैन नि। दुर्गम दुर्गम जिल्लाहरूमा स्कुल भनेकै थाहा हुँदैन, कसरी पढ्छ भनेकै थाहा छैन। त्यस्तो हुँदैमा उनीहरू स्कुल नजाँदैमा, कलेज नजाँदैमा उनीहरू के हुँदैन, शिल्प विद्यामा पारङ्गत नभएको हुँदैन। उनीहरूले पनि आफ्नो जीविका आर्जन गर्नको लागि, जीवनयापन गर्नको लागि के गरिरहेको हुन्छ, आफ्नो आफ्नो काम गरिरहेको हुन्छ। जुन कामले के गर्छ, जुन काम गरेर आफूलाई आय आर्जन हुन्छ अनि आफूले के गर्नुहुन्छ, आधारभूत आवश्यकता पुरा गरिरहेको हुन्छ। तर यहाँ के छ भन्दाखेरि भगवान बुद्धले भन्नुभएको छ कि हामी खानको लागि जन्मेको हो त? खानाकै लागि मात्रै जन्मेको होइन नि, हामी सबैजना हो त? होइन। तर हामीलाई नखाइकन पनि बाँच्न सक्दैनौँ, काम गर्नुपर्छ, आफ्नो जीविकाको लागि काम गर्नुपर्छ। त्यो जीविकाको लागि काम गर्नको लागि पनि पाँचवटा व्यापार चाहिँ गर्नु हुँदैन अरे। हामी खानाको लागि मेहनत गर्छौँ गर्छौँ, दिनरात कुद्छौँ नि, आफ्नो भौतिक आवश्यकता पुरा गर्नको लागि दिनरात अछार मछार गरेर मान्छेहरू हिँडिरहेको हुन्छ। तर के गर्नु हुँदैन, पाँचवटा काम अथवा व्यापार गरी जीविका गरेर आफूलाई आय आर्जन गर्नु हुँदैन अरे। सिप्पञ्च शिल्प विद्यामा पारङ्गत हुनुपर्छ, आय आर्जन गरेर आफ्नो जीविका चलाउनुपर्छ, तर के गर्नु हुँदैन, यो पाँचवटा व्यवसाय गरेर जीवनयापन गर्यो भने अमङ्गल हुन्छ अरे, नराम्रो हुन्छ भनेको। यो पाँचवटा के के रहेछ हेरौँ है त। शस्त्र अस्त्र व्यापार गर्नु रे। कसैलाई शस्त्र अस्त्र भनेको के राम्रो गर्नलाई हो त? राम्रो गर्नलाई पनि प्रयोग गर्छौँ, तर शस्त्र अस्त्र भनेको मान्छेलाई मार्नको लागि, पशुपक्षीहरूलाई हत्या गर्नको लागि त्यस्तो शस्त्र अस्त्र चाहिँ व्यापार गर्नु हुँदैन। त्यस्तोलाई सम्यक आजीविका भनिँदैन अरे। अर्को ख नम्बरमा मान्छे र पशु व्यापार गर्नु हुँदैन अरे। मान्छे पनि बेचबिखन गर्ने छ नि, अब हामीले तपाईँहरूले पनि सुनेको होला, चेली बेटी बेचबिखन गर्यो, केटी मान्छेहरूलाई बेच्यो अथवा छोरा मान्छेहरूलाई पनि बेचेको घटनाहरू सुनेको छ नि। त्यस्तो मान्छेलाई व्यापार गर्ने, पशुपक्षीलाई जुन मार्नको लागि व्यापार गरेर जीविका गर्नु हुँदैन अरे। त्यस्तोलाई सम्यक जीविका अथवा राम्रोसँग जीविका गरेको भनिँदैन अरे। आकुल व्याकुल हुने, मनमा अशान्ति हुने काम रे। अर्को, प्राणी मारेर मासु व्यापार गर्नु हुँदैन अरे। आफूले पालन पोषण गर्यो, गाई भैँसी वस्तुहरू हामीले पाल्छौँ, त्यो व्यापार गर्नको लागि त्यसलाई ठुलो भइसकेपछि मारेर म धेरै पैसा कमाएर साहु बन्छु भनेर त्यस्तो प्राणीहरू पालेर मासु बेचेर व्यापार गरेर जीविका गर्नु हुँदैन अरे। अर्को, मदिराको व्यापार गर्नु हुँदैन अरे। जुन मदिरा अथवा लागु पदार्थ, लागु औषध, त्यसले कसैलाई पनि कल्याण गर्छ त? गर्दैन नि। त्यसले त के गर्ने? बुद्धि विनाश हुने, मान्छेलाई विनाश गर्ने, मान्छेलाई झगडा गराउने, त्यस्तो मात्रै हो नि यो मदिरा व्यापार गर्नु। मदिरा सेवन गरेर राम्रो मान्छे पनि नराम्रो हुने, त्यस्तो व्यापार गर्नु हुँदैन अरे। यो मदिरा व्यापार गरेर, लागु औषध व्यापार गरेर आफू धनी बन्नको लागि, आफ्नो जीवनयापन गर्नको लागि त्यस्तो व्यापार गर्नु हुँदैन अरे। अर्को, विष व्यापार गर्नु रे। विष व्यापार गर्नु भनेको कस्तो त भन्दाखेरि पशुपक्षीहरू मर्ने अथवा मान्छेलाई मार्नको लागि विष सेवन गराउने अथवा पोइजन हुन्छ नि, त्यस्तो व्यापार गरेर त्यो व्यापार गर्यो भने कसलाई हानि हुन्छ? अरूलाई हानि हुन्छ। अरूलाई हानि हुन्छ हुनु भनेकै के? आफूलाई के हुनु? नराम्रो हुनु हो नि। ए, यसले त नराम्रो व्यापार गर्दो रहेछ भनेर एक दिन पो थाहा हुँदैन, दुई दिन पो थाहा हुँदैन, नराम्रो काम कहिले पनि छोपेर छोपिन सक्दैन। त्यही भएर सिप्पञ्च भनेको शिल्प विद्यामा पारङ्गत हुनु भनेको के रहेछ? आफूलाई जीविका गर्नको लागि यो पाँचवटा व्यवसाय गरेर जीविका नगर्यो भने सानो भए पनि ठुलो भए पनि जुनसुकै व्यापार गरेर, व्यवसाय गरेर, काम गरेर, जे काम गरेर भए पनि आफ्नो जीविका यापन गर्यो भने के हुँदो रहेछ? मङ्गल हुँदो रहेछ। अर्को, विनयो च सुशिक्षितो रे, विनयमा सुशिक्षित हुनु रे। विनयो च सुशिक्षितो भनेको के भन्दाखेरि नियम पालन गर्नु भनेको। यहाँ चित्रमा हेर्नुहोस् त, भाइ बहिनीहरू आफ्नो स्कुलमा कक्षा कोठामा जानुभन्दा अगाडि के गरिराखेको छ? उनीहरू लाइनै टिचरले भनेको जस्तै गरेर लाइनै बसेर के राष्ट्रिय गान गाएर उनीहरू स्कुलमा पस्न लागेको छ अरे। यो विनयो च सुशिक्षितो भनेकै आफ्नो आफ्नो ठाउँमा बसेर आफ्नो आफ्नो नियमको पालन गर्नु भनेको। तपाईँ विद्यार्थी भयो भने स्कुलमा जानुहुन्छ, स्कुलमा जानुहुने बेलामा के गर्नुपर्छ त भनेर शिक्षकहरूले भनेको, आफ्नो गुरुहरूले भनेको, गुरुआमाहरूले भनेको कुरा मान्नुपर्छ भनेको त्यो नै विनय हो रे। तर बुद्ध शासनमा, भगवान बुद्धको शासनमा भिक्षुहरूले कतिवटा नियम पालन गर्नुपर्छ? उनीहरूले 227वटा नियम पालन गर्नुपर्छ। भिक्षुणीहरू, हामीहरू जस्तै गुरुआमाहरूले, भिक्षुणीहरूले 311वटा नियम पालन गर्नुपर्छ। अनि तपाईँहरू जस्तै घरबार नछोडेको, गृहस्थ जीवन बिताइरहेको पुरुषहरू महिलाहरूले के नियम पालन गर्नुपर्छ भनेर पढेको थियौँ हामीले? कक्षा 1मा पनि पढेको थियो नि, पञ्चशील पालन गर्नुपर्छ भनेको। त्यो के? नियम विनय भनेको।
विनय भनेकै आफ्नो आफ्नो ठाउँमा बसेर आफ्नो आफ्नो नियम पालन गरेर अनुशासन पालन गरेर बस्नु भनेको। त्यो के अनुशासन पालन गर्नु भनेको अमङ्गल हो त, नराम्रो हो त? पक्कै पनि होइन। अनुशासन पालन गर्यो भने सबै ठाउँमा शान्ति हुन्छ। आफ्नो आफ्नो नियम पालन गर्यो भने झैँ झगडा पनि हुँदैन। आफ्नो आफ्नो काम गर्यो भने झैँ झगडा हुँदैन। अनि घरमा, टोलमा, छरछिमेकी, देशमा सबैजनाले आफ्नो आफ्नो गर्नुपर्ने कर्तव्य पालन गर्यो भने, नियम पालन गर्यो भने मङ्गल हुने बाहेक हामी कसैलाई पनि अमङ्गल हुँदैन रहेछ। अब 10 नम्बरको मङ्गल हेरौँ है त। 10 नम्बरको मङ्गलमा सुभाषिता च या वाचा रे, राम्रो बोली वचन जुन सत्य हुनुपर्छ रे। राम्रो बोली वचन कस्तो हुनुपर्छ रे? जुन सत्य हुनुपर्छ रे। हामी राम्रो बोली वचन बोलेको भन्दैमा, राम्रो बोली वचन गर्दैमा मान्छे सबै राम्रो हुन्छ त? हुँदैन नि। अब यहाँ सुभाषिता च या वाचा भनेको राम्रो बोली वचन, राम्रो बोली वचन बोल्नु भनेको। राम्रो बोली वचन भनेको कस्तो हुनुपर्छ? जुन मिठोसँग बोलेको हुनुपर्छ अरे, राम्रोसँग बोलेको हुनुपर्छ अरे, त्यो प्रिय वचन हुनुपर्छ अरे। अनि कस्तो हुनुपर्छ? प्रिय वचन भएर राम्रोसँग बोलेर त्यो वचन सत्य पनि हुनुपर्छ अरे। सत्य भनेकै धर्म विनय अनुसार बोल्नुपर्छ भनेको। अब कोही कोही मान्छे हुन्छ नि, अब भन्ने बेलामा राम्रोसँग कुरा गर्छ, तर उसले के गरिरहेको हुन्छ? मुखमा राम राम बगलीमा छुरा भनेको तपाईहरूलाई त्यो उखान त थाहा छ नि। त्यस्तो गर्नु हुँदैन भनेको। त्यसरी बोल्यो भने अब राम्रोसँग बोली बोलेर अरूलाई हानि हुने काम गर्नु हुँदैन, हानि हुने बोली बोल्नु हुँदैन भनेको। जुन नियम अनुसार बोल्नुपर्छ भनेको, नियम विनय अनुसार सत्य, मिठो, नरमसँग धर्मपूर्वक बोल्नु नै के सुभाषिता च या वाचा अरे। सुभाषिता च या वाचा भनेको राम्रो बोली वचन सबैलाई मनपर्छ नि, मान्छेलाई त मनपर्छ नै पर्छ नै, तर मान्छे बाहेक पशुपक्षीहरूलाई पनि त हामीले के राम्रोसँग बोल्यो भने उनीहरूले के कुकुरलाई भनौँ न, कुकुरलाई हामीले राम्रो बोली वचन गरेर बोल्यो भने उसले हामीलाई टोक्न आउँछ त? आउँदैन। उसलाई हामीले नराम्रो कडा वचनले बोलेर अथवा उसलाई हिर्काएर त्यस्तो गर्यो भने हामीले पालिराखेको कुकुरले त हामीलाई टोक्न आउँछ भने मान्छेहरूलाई त झन् राम्रो बोली वचन हामीले जहिले पनि सबैलाई बोल्नुपर्छ। त्यो राम्रो बोली वचन कस्तो हुनुपर्छ रे? मिठो वचन, मिठोसँग बोलेको हुनुपर्छ रे, प्रियसँग अरूको मन पग्लिने गरेर आफूलाई पनि अरूलाई पनि आनन्द हुने गरेर बोल्नुपर्छ। अनि के अनुसार बोल्नुपर्छ? अनि धर्म अनुकूल बोल्नुपर्छ। धर्म अनुकूल बोलेकै के सत्य वचन हुनुपर्छ भनेको। त्यसरी बोल्यो भने मात्रै के हुन्छ? सुभाषिता च या वाचा, राम्रो बोली वचन बोलेको हुन्छ अरे। राम्रो बोली वचन बोल्नु भनेको के अमङ्गल हुनु हो त? हामीलाई नराम्रो हुने हो त? होइन नि। हामी सबैलाई राम्रो बोली वचन, सुभाषिता च या वाचा, राम्रो बोली वचन बोल्नु के भन्नुभएको छ भगवान बुद्धले? मङ्गल हुन्छ भनेर भन्नुभएको छ है। अब हाम्रो 11 नम्बरको मङ्गल के रहेछ त? माता पितु उपट्ठानं रे। माता पितु भनेको, माता भनेको हाम्रो आमा, पितु भनेको बुबा, अनि उपट्ठानं भनेको सेवा गर्ने, उपस्थान गर्ने भनेको। यहाँ आमा बुबाको सेवा गर्नु रे। आमा बुबाको सेवा गर्नु पर्छ कि पर्दैन? हामीले पर्छ नि। हामी त्यसै आकाशबाट फुत्त आएको हो? पक्कै पनि कोही पनि हामीहरू कोही पनि आमा बुवा बिना हामी जन्मेको पनि होइन, हामी ठुलो भएको पनि होइन, बोल्न सकेको पनि होइन। आमा बुवा बिना हामी कोही पनि ठुलो पनि हुँदैनौँ। आमा बुबाले जन्म दिएकै कारणले गरेर हामी मान्छे भएर इज्जतका साथ हिँडिरहेको हुन्छौँ। तर हामीहरू के विचार गर्छौँ त भन्दाखेरि आफूले धेरै पढ्यो, धेरै पढ्यो, धेरै ठुल्ठुलो ठाउँमा जागिर खायो, जागिर खाएर सबैजनाले सर सर भनेर मान्यो, मान सम्मान पायो, धेरै पैसा कमायो। त्यसो गर्दैमा त्यसो भयो भने हामीले के सोच्छौँ त भन्दाखेरि त्यस्तो भएको म आफैले मेहनत गरेर मेरै कारणले गरेर म ठुलो भएको, सबैले मान्न योग्य भएको भनेर हामी ठान्छौँ नि। तर त्यो हाम्रो आमा बुबा नभएको भए हामी त्यस्तो स्थानमा पुग्दैन पनि थियो, कसैले मान सम्मान पनि गर्दैन थियो, कसैले हामीलाई ज्यू ज्यू गरेर ढोग्न पनि आउँदैन थियो। आमा बुवाकै कारणले गरेर हामीहरू के भएको, ठुलो मान्छे भएको, राम्रो मान्छे भएको नि। त्यही भएर हामी त्यसरी ठुलो मान्छे हुनुमा हाम्रो आमा बुबाको ठुलो हात हुन्छ भनेर आमा बुबाले गरेको गुणलाई हामी कसैले पनि कहिले पनि बिर्सिनु हुँदैन भनेको यहाँ चित्रमा पनि हेर्नुहोस् त, माता पितु उपस्थानं भनेको आमा बुबाको उपस्थान गर्नु, आमा बुबाको सेवा गर्नु रे। आमा बुवालाई के गरिरहेको छ? सानो भाइ बहिनीले आमा बुवालाई ढोकिरहेको छ, मान सम्मान गरिरहेको छ। त्यही भएर हामीले हाम्रो आमा बुवालाई के गर्नुपर्छ त? हामीले सेवा गर्नुपर्छ, मान सम्मान गर्नुपर्छ, आदर गौरव गर्नुपर्छ भनेको। आदर गौरव गर्यो भने आफ्नो आमा बुवाले केही नगरिदिए पनि त आमा बुवाले हामीलाई के दिन्छन्? मेरो छोराछोरी हिँड्ने बेलामा ठेस पनि नलागोस् भनेर आमा बुवाले कामना गरिरहेको हुन्छ नि, आशीर्वाद दिइरहेको हुन्छ। हामीले आमा बुवालाई राम्रो गर्यो भने, राम्रो व्यवहार गर्यो भने, पालन पोषण गर्यो भने उनीहरूले ल तिम्रो बाटोमा ठेसै नलागोस् भनेर दिनदिनै आशीर्वादै नदिए पनि हामीलाई के भइरहेको हुन्छ? जे काम गर्दाखेरि पनि उनीहरूको कारणले गरेर हामी सफल भइरहेको हुन्छ। त्यही भएर आमा बुवाको सेवा गर्नुपर्छ भनेको। अब अर्को अर्को कक्षामा हामीले आमा बुवाले गर्नुपर्ने 5वटा कर्तव्य, छोराछोरीले गर्नुपर्ने 5वटा कर्तव्य हामी समय भयो भने अर्को अर्को कक्षामा तपाईहरूलाई जानकारी दिन्छु। तपाईहरूलाई पढ्न मन लाग्छ भए गृही विनय भन्ने किताब छ। आमा बुवाले गर्नुपर्ने कर्तव्य, छोराछोरीले गर्नुपर्ने कर्तव्य भनेर गृहस्थहरूले पालन गर्नुपर्ने नियम भनेर छ, गृही विनय भनेर। त्यो किताब पनि विहारहरूमा, परियत्ति केन्द्रहरूमा गएर त्यो किताब लिएर पढ्नु भए पनि हुन्छ तपाईहरूले। अब हामीले 38वटा मङ्गलमध्ये 11औँ मङ्गल के? माता पितु उपट्ठानं, आमा बुबाको उपस्थान गर्नु अथवा सेवा गर्नु मङ्गल हो। अर्को मङ्गल के? पुत्तदारस्स सङ्गहो, स्त्री र सन्तानहरूको पालन पोषण गर्नु रे। अब यहाँ चित्रमा पनि हेर्नुहोस् त, आफ्नो श्रीमती, छोरा छोरीहरूको के गर्नुपर्छ रे? पालन पोषण गर्नुपर्छ रे। उनीहरूलाई के गर्नुपर्छ त भन्दाखेरि आमा बुवाले अथवा बुवाले अथवा आमाले के गर्नुपर्छ रे? स्त्री र सन्तानहरूको पालन पोषण गर्नु भनेकै के? स्त्री मात्रै होइन, पुरुष पनि हुन्छ नि कोही कोही पुरुष स्त्री वा सन्तानको पालन पोषण गर्नुपर्छ रे। अब छोराछोरी हुन्छन्, विवाह गरेर छोराछोरी पाउँछ, छोराछोरी पाइसकेपछि पाएर फालिदिनु हुँदैन भनेको। आफूले आमा बुवाले गर्नुपर्ने काम पनि अथवा कर्तव्य पनि पुरा गर्नुपर्छ भनेको। अब कोही छोरी मान्छेलाई विवाह गरेर ल्याउँछ, विवाह गरेर ल्याइसकेपछि अरूको छोरी आफ्नो अर्का आमा बुवाले राम्रोसँग पालन पोषण गरिरहेको छोरीलाई विवाह गरेर ल्याउँछ। विवाह गरेर ल्याइसकेपछि उसलाई त्यसै फाल्नु हुँदैन भनेको भगवान बुद्धले भन्नुभएको छ। श्रीमानले पनि श्रीमती प्रति पाँचवटा कर्तव्य पुरा गर्नुपर्छ, श्रीमतीले पनि श्रीमान प्रति पाँचवटा कर्तव्य आफ्नो आफ्नो नियम पुरा गर्नुपर्छ भनेर भन्नुभएको छ। अघि मैले भने नि त्यो गृह विनय भन्ने किताबमा त्यो कर्तव्य कर्तव्यको नियमहरू पनि छ। त्यही भएर आफ्नो स्त्री सन्तानहरूको चाहिँ के गर्नुपर्छ? पालन पोषण गर्नुपर्छ भनेको। उनीहरूलाई खान, लाउन, बस्नको लागि व्यवस्था गरिदिनुपर्छ। त्यसको साथै के आफूले सक्दो ठाउँमा के दिनुपर्छ? शिक्षा चाहिँ आमा बुवाले दिनुपर्छ भनेको। अब यहाँ स्त्री पनि सन्तान, स्त्री र सन्तान भनेको छ। सन्तान भनेको आफ्नो छोराछोरी भयो, स्त्री भनेको आफ्नो श्रीमतीलाई, आफ्नो स्त्रीलाई पनि के गर्नुपर्छ भनेको छ? पालन पोषण गर्नुपर्छ भनेको। त्यो भनेको के थाहा छ तपाईहरुलाई? आफ्नो श्रीमतीलाई घरमा राखिरहेको अथवा किन त्यसै ल्याइरहेको, फ्रीमा ल्याइरहेको काम गर्ने जस्तो सोच्नु हुँदैन भनेको। त्यस्तो सोच्यो भने अब श्रीमतीलाई चाहिँ काम मात्रै गराइराख्ने, काम गर्ने राखेको नोकर जस्तै गरेर मात्रै राखिराख्यो भने के हुन्छ? घरमा शान्ति हुन्छ त? हुँदैन नि, एकदम झैँ झगडा हुन्छ, मलाई मात्रै काम गराए, उसको मनमा पनि दुखी हुन्छ। त्यही भएर श्रीमतीलाई त्यस्तो मात्रै काम नगराइकन के गर्नुपर्छ? राम्रो बोली वचन पनि गर्नुपर्छ अरे। अर्को के गर्नुपर्छ? राम्रो बोली वचन बोलेर आफूले कमाएर ल्याउँछ नि, कमाएर ल्याएको धन सम्पत्ति पनि के कसलाई दिनुपर्छ? आफ्नो श्रीमतीलाई दिनुपर्छ अरे। श्रीमतीलाई दिएर उसले त घर सबै सम्हालिरहेको हुन्छ, छोराछोरीलाई हेरिरहेको हुन्छ। उसलाई खुसी पार्नको लागि समय समयमा उसलाई के दिनुपर्छ अरे? गरगहना त्यस्तो दिएर उसलाई पनि के गर्नुपर्छ? खुसी पार्नुपर्छ। खालि काम मात्रै गराएर उसलाई मैले खाना दिएको छ, लाउन दिएको छ भनेर मात्रै छोडिराख्नु हुँदैन भनेको, परस्पर माया गर्नुपर्छ भनेको है। अनि परस्पर माया गर्यो भने आफ्नो छोरा छोरी, श्रीमती, आमा बुवा सबैजनालाई माया गर्यो भने, आफ्नो आफ्नो नियम पालन गर्यो भने घर झैँ झगडा पनि हुँदैन। अनि घरमा के हुन्छ? कलह नभएपछि के हुन्छ? शान्ति हुन्छ। त्यही भएर के रे पुत्तदारस्य सङ्गहो भनेको स्त्री र सन्तानहरूको पालन पोषण गर्नु भनेको नै के रहेछ त? मङ्गल रहेछ। घरमा झैँ झगडा नभएपछि, आफ्नो आफ्नो नियम पालन भएपछि के हुन्छ? मङ्गल हुन्छ अरे। अर्को के अनाकुलाच कम्मन्ता रे, आकुल व्याकुल हुनुपर्ने काम नगर्नु रे। आकुल व्याकुल हुने काम भनेको के थाहा छ तपाईहरुलाई? मनमा अशान्ति हुने काम भनेको। हामीले अब यहाँ हेर्नुस् त, एकजना आफूले नराम्रो काम गर्यो, नराम्रो काम गरेर उसलाई के भयो? एकदम टेन्सन भइरहेको, मानसिक रूपमा शारीरिक रूपमा अशान्ति हुने काम गर्नु हुँदैन भनेको। आकुल व्याकुल भनेको के रहेछ? आकुल व्याकुल भनेको आकुल व्याकुल हुनुपर्ने हुने चाहिँ काम गर्नु हुँदैन भनेको, शारीरिक रूपमा मानसिक रूपमा अशान्ति हुने काम गर्नु हुँदैन भनेको। अघि हामीले के पढेको? सिप्पन्छ भनेर शिल्प विद्यामा पारङ्गत हुनु, जुन शिल्प विद्या सिकेर आफूलाई आय आर्जन हुन्छ भनेको थियो नि। अनि पाँचवटा के व्यापार गर्नु हुँदैन भनेको। के के व्यापार? शस्त्र अस्त्र व्यापार गर्नु हुँदैन, मान्छे पशु व्यापार गर्नु हुँदैन, प्राणी मारेर मासु व्यापार गर्नु हुँदैन, मदिराको व्यापार गर्नु हुँदैन, विष व्यापार गर्नु हुँदैन भनेर यो यसलाई सम्यक आजीविकामा जीविका राम्रोसँग गरेको नभन्ने चिज अथवा नभन्ने काम गर्यो भने हाम्रो के हुन्छ? शरीर पनि अशान्ति, नराम्रो हुन्छ, शरीरलाई पनि अनि मनलाई पनि के हुन्छ? आकुल व्याकुल हुन्छ अरे। त्यही भएर आकुल व्याकुल हुने काम नगर्नु मङ्गल हो रे। अब आकुल व्याकुल हुने भनेकै अब यो अब शस्त्र अस्त्र व्यापार गरेर भनौँ न, कसैले शस्त्र अस्त्रहरू व्यापार गर्यो, उसलाई धेरै पैसा त आयो, पैसा आयो, पैसा आयो, पैसा आएर उसले धेरै घर बनायो, धेरै दुईटा तिनटा, एउटा मात्रै घर होइन, दुईटा तिनटा घर बनायो, घर बनायो। तर यो शस्त्र अस्त्र व्यापार गरेर अरूलाई हानि भयो। अरूलाई हानि हुनु भनेकै के? आफूलाई पनि हानि हुनु। आफूलाई हानि भयो भने धेरै पैसा भएर घर भएर हुन्छ त? हुँदैन नि। अब यो मैले त यस्तो अरूलाई मार्ने, अरूलाई हानि हुने व्यापार गरेको छ भनेर आफ्नो मनमा त हुन्छ नि, टन्न पैसा त आयो, तर ल मैले त यो त नराम्रो काम गरेको हो भनेर हामीले कुनै नराम्रो काम गर्यो अथवा तपाईँले पनि केही नराम्रो गल्ती काम गरेको छ भए तपाईँको मनमा शान्ति हुन्छ त? हुँदैन नि। आकुल व्याकुल भनेकै आफूले जुन काम गरेर आफूलाई के हुँदैन, मानसिक रूपमा शान्ति हुँदैन, आनन्द हुँदैन। जुन काम गरेर आयो तर आएर आफूलाई छटपटिने भनेको, दाह हुने भनेको, त्यस्तो हामीलाई तपाईँहरूलाई हामीलाई घटेको घटना पनि छ होला नि। कसैले अब नराम्रो काम गरेर आयो, साथीलाई पिटेर आयो अथवा चुरोटै खाएर आयो भनौँ न, खायो आयो भने आमा बुवाले थाहा होला, ला आज थाहा होला कि, थाहा होला कि भनेर हाम्रो मनमा हुन्छ नि। त्यस्तो काम गर्नु हुँदैन भनेको। अनि मनमा अशान्ति भइसकेपछि हाम्रो शरीर पनि त्यसै अशक्त भएर गलेर जान्छ भनेको। त्यही भएर अनाकुला च कम्मन्ता भनेकै आकुल व्याकुल हुने, शरीरलाई पनि बेफाइदा हुने, मनलाई पनि बेफाइदा हुने काम गर्नु हुँदैन भनेको। त्यस्तो काम नगर्नु मङ्गल हो भनेर भगवान बुद्धले भन्नुभएको छ है। अब आज हामीले कतिवटा मङ्गलको विषयमा पढ्यौँ त? 7वटा मङ्गलको विषयमा पढ्यौँ। के के त? बाहुसच्चञ्च सिप्पञ्च विनयो च सुशिक्षितो सुभाषिता च या वाचा एतं मङ्गलमुत्तमं मातापितु उपत्थानं पुत्तदारस्स सङ्गहो अनाकुला च कम्मन्ता एतं मङ्गलमुत्तमं भनेर यो 7वटा मङ्गलको विषयमा आज मैले तपाईहरूलाई जानकारी दिएँ। पक्कै पनि तपाईहरूले यो मङ्गलको विषयमा बुझ्नुभएकै होला। अब के गरेर तपाईहरूलाई यो मङ्गलको विषयमा अझ बढी जानकारी लिन मन लाग्छ भए अथवा यो विषयवस्तुमा केही नबुझेको छ भए, धेरैभन्दा धेरै जानकारी लिन मन लाग्छ भए कुनै विहारहरूमा बुद्ध धर्म सम्बन्धी भएको लाइब्रेरीहरूमा गएर यो विषयवस्तु सम्बन्धी तपाईहरूले विस्तृत रूपमा अध्ययन गर्न पनि सक्नुहुन्छ। आजको लागि हाम्रो कक्षा चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। जाँदा जाँदै मैले जहिले पनि तपाईहरूलाई के दिँदै आएको थिएँ? गृह कार्य दिँदै आएको थिएँ नि। त्यही भएर हाम्रो बोधि टिभीको टिभी स्क्रिनमा हाम्रो गृह कार्य आइरहेको छ। त्यो गृह कार्य टिभी स्क्रिनमा आइरहेको इमेल आइडीमा तपाईहरूले पठाउनुहुन्छ भन्ने आशा लिँदै आजको कक्षा यहीँ समाप्त गर्न चाहन्छु। बाँकी जीवन शुभ होस् भनेर म पनि आजको कक्षाबाट बिदा हुन चाहन्छु।
भवतु सब्ब मङ्गलम्।
Bodhi Pariyatti, Class 2, Paper 2, Episode 10, sponsored by Kathmandu Metropolitan City, Bagdurbar, Kathmandu.